स्मृतिका पानाहरू पल्टाउने हो भने प्रत्येक पानाहरू रङ्गिएका होलान्, कुनै खाली होलान् त कुनै हेरिरहँ लाग्ने फुलबुट्टा भरिएका होलान्। खै कतिन्जेलसम्म सुरक्षित राख्न सक्छु थाहा छैन, तर जिन्दगीभर याद बनेर मुटुको कुनै एक कुनामा भने सुरक्षित नै छन्। अक्षरहरू मेटिए पनि दिलमा लेखिएको तिम्रो नाम मेटाउन सकेन। सम्बन्ध कस्तो थियो अनि कस्तो हुनु पर्थ्यो म अनभिज्ञ नै छु, किनकि तिमीसँग नजिक भएर तिम्रो स्वार्थ लुट्ने प्रयत्न कति गरे या गरेन। तिम्रो राजी बिना पनि आफूलाई सम्हाल्न नसक्दा तिम्रो पीडालाई बुझ्ने कोसिस गरे कि गरेन। अनि नाना थरी कसम खाँदै गफको महल ठड्याउन पछि परे परेन मलाई थाहा छैन। तिमी आफै मूल्याङ्कन गर, तर यी सबै कुराहरू मबाट भएको भए सायद तिमी मलाई माफी नै दिने छैनौ। म तिम्रो सामु आउने आँट्ने हुने छैन। खुट्टा काम्ने छन् मेरा, तिमीले स्वीकृति दिए पनि आउने। अनि तिम्रा ती निर्दोष आँखामा हेर्दै टलपलाइरहेका आँसुका ढिक्कामा आफ्नो अनुहार हेर्दै आफूलाई गिज्जाएको अनुभव हुनेछ। अनि विक्षिप्त बनेर धिक्कार धिक्कार्दा आफूलाई नाटकीय शैलीमा यथार्थतामा प्रस्तुत हुँदा तिम्रो मन दुख्छ होला नि है। अनि गुहार माग्नेछु फेरि मायाको। कति सजिलो रहेछ है सानो माफी दिन। पर्दा पछाडिको यथार्थतालाई लुकाएर पनि झुटको खेती गर्दै महानताको उदाहरण दिँदै गम्भीर बनेर वकालत गर्दा पनि कति सजिलै माफी पाउँदो रहेछु। अनि दिने म पनि कति सोझो होला, कति निर्दोष होला मेरो मन। मैले गाली गरेँ भने कति छिटो चुनौती दिन सक्छु तिमी। कि म सम्बन्ध अरू कसैसँग गर्न सक्छु, त्यो पनि केही क्षणमै। सोच्ने शक्ति तिमीमा नहोला र के? तिमीलाई आफ्नो इज्जतको ख्याल नहोला र के? फेरि मसँग जोडिनु पनि तिम्रो इज्जत गयो भन्ने ठानौली। तर त्यो नहुन सक्ला, किनकि मैले त सधैँ तिम्रो इज्जतको ख्याल नै गरिरहेँ। के सोझो भएर तिम्रो भावनाको कदर नगरेकी हुन सकुला र? के तिम्रो प्यासलाई मेटाउन नसक्ने कायरताको बिल्ला बिरे? कदापि। अनि किन गुपचाप नै हुन्छौ तिमी? न तिमीले जित्यौ न मैले नै हारे मायामा। जित र हारको कुरा पक्कै नउठ्ला, तर म मायासँग होइन जिन्दगीसँग हारेको छु, त्यो पनि मायाकै कारणले। मैले हार्ने तिमी गिज्जाउने सिवाय अरू के नै हुन सक्ला र? कुनै दिन तिमी हुनेछौ महलको टुप्पोमा, म हुनेछु सडकमा, त्यो पनि पागल भएर। अनि देख्नेछु मगन्ते भएर माग्दै हिँडेको। कठै भन्ने शब्द तिम्रो मुखबाट निस्केला र? सानो, कति छिटो तिमीलाई महलमा पुर्याइसकेछु मैले त। म किन गलत मात्रै सोध्दैछु तिमीलाई? किन चरित्रहीन जस्तै युवतीको रूपमा हेर्दैछु तिमीलाई? के तिमी समाजमा बस्न लायक नहुन सकोली र? के तिमी आफूलाई सम्हाल्न नसक्दाको परिणाम दुनियाँले घृणित गर्ने अवस्थामा पुगाउन सकोली र? दुनियाँले तारिफ गरेको हेर्न चाहन्छु म तिमीलाई। किन यति धेरै ख्याल गर्छु होला आफ्नो भन्दा बढी तिम्रो? साँचो प्रेम गर्नेहरू सबै यसै गर्दा हुन् र? दिनरात तडपिएर चिन्ता चिन्तामा दिन काट्न विवश बनेका होलान् र? सोचिरहन्छु बारम्बार, अनि आफूलाई प्रश्न गर्छु, उत्तर पनि आफै खोज्ने प्रयत्न गर्दा निष्कर्ष निकाल्छु, नवीन, तैँले उसलाई साँच्चीकै सबैभन्दा बढी माया गर्छस्, त्यो पनि जीवन्त माया अनि निस्वार्थ माया। त्यसैले त यति धेरै पीडा लिएको छस्, कारण उनको बदलिदो मायाको प्रभावले हो, बदलिदो मायाको प्रभावले।
कृपया पुरा भिडियो हेरी यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सँगै आउने बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस् है। धन्यवाद।